किराको कारणले यो बीचबाट बीचको भागलाई काटेर खाइदिएको हुन्छ। यी सिलगङ्ग यो आँख्लोबाट काटिदिएको छ, त्यसको कारण लागेको हो। यो पछा अलि धेरै जिनो भइसकेपछि यसको पराल अलि जिनो भइसकेपछि लाग्दैन। यहाँभित्र सायद किरो पनि छ होला, हामी देख्न सक्छौँ यहाँभित्र यसको लार्भा है, यसको दिशा छ, यहाँभित्र यसको दिशा छ, यसको लार्भा यसरी देख्न सक्छौँ है। यहाँ पुतलीले आएर अन्डा पारेर आउँछ, अन्डा पारेपछि त्यहाँ के हुन्छ, भित्र जान्छ। पक्कै यसको यहाँ लार्भा थियो होला, तर के भयो, छैन छैन, भागेछ कता, खाइसकेपछि अर्कोमा बस्यो होला, होइन होइन, अलिक तलतिरै गएको थियो होला, तर यसमा ठ्याक्कै देखिएन। अलिअलि बोरर पनि लागेको छ हाम्रो धानमा। अब यसमा यति अलिअलि लाग्दैमा हामी आत्तिहाल्ने, विषादी प्रयोग गरिहाल्ने भन्ने कुरा पनि हुँदैन। हेर्नुहोस्, विषादी भनेको विष हो। जहिले पनि हामीले विषादीलाई औषधि भन्नु हुँदैन, किनभने विषादी भएको कारणले यसले मार्ने गर्छ, यसले वातावरणमा एकदम नराम्रो प्रभाव पार्ने गर्छ, असर पार्ने गर्छ। त्यसैले हामीले के गर्नु हुँदैन, यो यति लाग्दैमा हामीले प्रयोग गर्नु हुँदैन, अन्यत्र छैन। यी यहाँनिर फेरि अलिकति लागेको रहेछ, यी व्हाइट हेड भएको छ। हेर्नु, व्हाइट हेड के को कारणले हुन्छ भनेर भन्यो भने किराको कारणले हुन्छ। यी यो सटक्क आइहाल्छ, हेर्नुहोस्, यसरी खाएको यहाँ वाल पारेको छ, यसरी देख्न सक्छौँ। यो यहाँ हाम्रो यो लार्भा अवस्थामा यहाँ खान्छ, पछि प्युपा यसैमा बनेर एडल्ट भइसकेपछि पुतली बनेर फेरि उड्ने गर्छ। यो बोरर, यसको पुतलीले आएर यहाँ अन्डा पारिदिएको हुन्छ है। अन्डाबाट लार्भा परेपछि लार्भाले प्वाल पारेर यसको भित्र नलीमा गएर खाने गर्छ है। यो व्हाइट हेड देख्दै देखिन्छ, व्हाइट हेड के को कारणले भएको छ भनेर देखिरहेछ यहाँ। व्हाइट हेड यो रोगले होइन, जहिले पनि केले हुन्छ त, किराको कारणले भएको हुन्छ है। किराले तल खाइदिन्छ अनि यो सुकेर पराल पराल भएको छ, यो सबै पराल पराल भएको छ। यसरी यसले अलिकति धेरै नै जिनु भइसक्यो, यो बारीमा अलिकति धेरै रहेछ यो बोरर, तर अबको समयमा लाग्दैन, किनभने यसको नलहरू परालहरू के भइसकेको छ त भन्दाखेरि जिनु हुने अवस्थामा पुगिसकेको छ। त्यही भएर हामी किसानहरूले यसलाई के धेरै चिन्ताको विषय बनाउनु हुँदैन।